अधिकांश महानुभाव उपनयन संस्कारलाई नै दीक्षा मानेर बस्नुहुन्छ। उपनयन हुनु नै दीक्षा हुनु हो भन्ने भ्रममा बस्नुहुन्छ, तर यथार्थमा त्यस्तो होइन। उपनयनलाई शास्त्रमा दीक्षाको रूपमा समर्थन गरिएको छैन। यस्ता महानुभाव हुनुहुन्छ जसले भन्नुहुन्छ मेरो त बच्चा बेलामै दीक्षा भएको, मलाई त हाम्रो जो ब्राह्मण पुरोहित हुनुहुन्छ उहाँले बच्चा बेलामा मन्त्र दिनुभएको, बच्चा बेलामा चाहिँ यज्ञोपवीत दिनुभएको, जनै लगाएको छु, नपत्ता हेर्नुहोस् त है मेरो जन्यौ भनेर जनै पनि हामी देखाउने गर्छौँ। हामी पनि देखाउने गर्थ्यौँ पहिला पहिला, ए मेरो त दीक्षा भइसक्यो, मलाई किन दीक्षा चाहियो र भनेर। तर यथार्थमा उपनयन संस्कार यज्ञोपवीत प्राप्त गर्ने जुन प्रक्रिया छ यसलाई दीक्षा भनिँदैन, यो दीक्षा होइन। जुन गायत्री ब्रह्म गायत्री मन्त्र कुलगुरुले प्रदान गर्नुहुन्छ अथवा आफ्नो चलन चल्ती अनुसार कुनै ब्राह्मण गुरुले प्रदान गर्नुहुन्छ, त्यो भनेको दीक्षा संस्कारमा पर्दैन। त्यो के त हो त्यसो भए? के को लागि उपनयन संस्कार गरिन्छ त? के को लागि यज्ञोपवीत दिइन्छ त? त शास्त्रमा बताइएको छ स्पष्ट रूपमा, गृहयुक्त कर्मण येन समीपं नियते गुरुः बालदेवया तत् योगाद् बालस्योपमयनं विदुः। त स्मृति वचनमा यस प्रकार बताइएको छ, वेदोक्त कर्मकाण्डका अनुयायीहरू अध्ययन गर्नका लागि आचार्यको समीप गएर जुन कर्मद्वारा उपस्थित हुन्छन् त्यही कर्मलाई उपनयन भनिन्छ। ल स्पष्ट बताइयो, वेदोक्त कर्मकाण्डका अनुयायीहरू अध्ययनका लागि आचार्य समक्ष गएर जुन क्रिया अथवा जुन अनुष्ठानमा भाग लिन्छन् त्यसलाई उपनयन भनिन्छ। स्पष्ट भनिएको छ स्मृति वचनमा कि उपनयन भनेको दीक्षा होइन, उपनयन भनेको इनरोलमेन्ट। इनरोलमेन्ट भनेको के हो? जसरी एक विद्यार्थी अब कलेजमा भर्ना हुनको लागि जान्छ, अहिलेसम्म उसले शिक्षा हासिल गरिसकेको छैन, तर अब कलेजमा शिक्षा हासिल गर्न भर्खर गयो। त यो उपवीत प्राप्त गर्नु भनेको यो भनेको के हो भन्दाखेरि अब वेद पढ्नको लागि अधिकार प्राप्त गरिएको, बस यति। वेदोक्त कर्मकाण्ड गर्नको लागि अधिकार प्राप्त गरिएको। अब वेदमा त अनेक किसिमका विभागहरू छन्, वेदमा भक्तिकाण्ड पनि छ, कर्मकाण्ड पनि छ, ज्ञानकाण्ड पनि छ। त यो उपवीत प्रदान गर्ने यो उपनयन संस्कार भनेको चाहिँ के हो भन्दाखेरि वेदको एउटा संस्कार जुन कर्मकाण्डमा लक्षित, यहाँ शास्त्रमा त्यही बताइयो, वेदोक्त कर्मकाण्डका अनुयायीहरू। उपनयन संस्कार भनेको विशेष गरी वेदको त्यो कर्मकाण्ड विभागका अनुयायीहरूले कर्मकाण्ड गर्नका लागि बाटो खोलेको। जब कर्मकाण्डीय आचार्यले उपवितम प्रदान गर्नुहुन्छ, व्रतबन्ध गरिदिनुहुन्छ, एउटा व्रतमा बस्नु है, अब तिमी एउटा व्रतमा बस्नु, अब यस प्रकार तिमी छाडा भएर हुँदैन, व्रतमा बस्नु, वेद पढ्नको लागि व्रतमा बस्नुपर्छ, देवर्चन गर्नको लागि देवताहरूको पूजा गर्न, यज्ञ वेदोक्त यज्ञ अनुष्ठान गर्नको लागि भनेर यस प्रकार छाडा भएर थोडी हुन्छ, व्रतमा बस्नुपर्छ भनेर व्रतबन्ध गरिएको। व्रतबन्ध त्यो के को लागि गरिएको भन्दा कर्मकाण्ड गर्नको लागि हो। त प्रिय भक्त भागवत, कर्मकाण्डलाई कहिले पनि दीक्षा मानिएको छैन। कर्मकाण्डमा जति पनि अनुष्ठानहरू आउँदछन् कर्मकाण्डीय अनुष्ठानलाई दीक्षा भनिँदैन। त विशेष गरी 10 संस्कार मध्येको यो एक संस्कार मानिन्छ कर्मकाण्डी दीक्षा, उपनयन संस्कार। भागवतमा बताइएको छ, किम जन्म भिस्त्रिर्वीर्वेहं सौक्र सावित्र याज्ञिकैः कर्मभिर्वा त्रयैर्पोक्ते पुंसोपि विबुधायुषः किं वा श्रेयो भिरण्यैश्च न यात्रात्मो प्रदो हरिः। भागवत 4.31.10 मा स्वयं देवर्षि नारद प्रचेताहरूलाई बताउनुहुन्छ कि वास्तवमा के हुनुपर्छ। नारदजी बताउनुहुन्छ, त्यही जन्म सार्थक जन्म हो, त्यही कर्म सार्थक कर्म हो, त्यही आयु सार्थक आयु हो, त्यही मन सार्थक मन हो, जसद्वारा विश्वात्मा भगवान श्री हरिको सेवा हुन्छ। ल, त्यही जीवन सफल जीवन हो। संसिद्धि हरितौषणम।
हरिलाई सन्तुष्ट पारिन्छ, राधा कृष्णलाई खुसी पारिन्छ। वास्तवमा मानव जीवनको एकमात्र उद्देश्य भनेको भगवानलाई प्रसन्न पार्नु, त्यसैमा हाम्रो प्रसन्नता छ। राधा कृष्णलाई प्रसन्न पार्नु, हरिलाई प्रसन्न पार्नु, बस संसिद्धि हरितोषणम, यो शास्त्रको निचोड हो। यदि यो बाहेक हामी अन्य उद्देश्यको लागि अनुष्ठान गर्दछौँ, कर्म गर्दछौँ भनेदेखि त्यो भनेको बन्धनको कारण हो, संसारमा दुःखको कारण हो। भगवद्गीतामा भगवानले बताउनु भएको छ, कृष्ण भगवानले, कि यदि कुनै कर्म भगवानको सन्तुष्टिका लागि, यज्ञका लागि भनेर गरिँदैन भनेदेखि त्यो बन्धनको कारण बन्दछ, संसार बन्धनको कारण बन्दछ। त नारद मुनिले स्पष्ट भन्नुभएको छ, फेरि अगाडि बताउनुहुन्छ, शौक्र जन्म पाएर के नै पायो? शौक्र जन्म भनेको पिताको शुक्रबाट जन्म पाएर के पायो तिमीले? उपनयन रूपी जन्म पाएर तिमीले के जन्म पायो? गुरुद्वारा उपनयन जुन दिनुहुन्छ नि, त्यसबाट के पायो तिमीले? याज्ञिक दीक्षा रूपी जन्मबाट तिमीले के नै पायो र? एवं वेदोक्त कर्मानुष्ठान गर्नाले तिमीलाई के नै फाइदा भयो र? देवताहरूको समान आयु मिलेर पनि तिमीलाई के नै फाइदा भयो र? अन्य बहुत प्रकारका मङ्गलकारी साधनहरू प्राप्त गरेर जीवलाई के नै फाइदा भयो र? जसद्वारा आत्मा दानकारी भगवान श्रीहरिलाई प्राप्त गर्न सकिन्न भनेदेखि के नै फाइदा भयो र? स्वयं नारद मुनि बताउनुहुन्छ। यी सम्पूर्ण कुराहरू प्राप्त गरेर शौक्र जन्म, मनुष्य पिताको शुक्रबाट मनुष्य योनि प्राप्त गरेर तिमीले के नै फाइदा पायो? यदि तिमीले राधा कृष्णलाई प्रसन्न पार्न सकेनौ, तिम्रो जीवनको लक्ष्य राधा कृष्णलाई प्राप्त गर्नको लागि लक्षित भएन भने के पायो तिमीले? केही पाएनौ। उपनयन प्राप्त गरेर के पायो? किन देखाउँछ उपनयन, म उपनयनधारी हुँ भनेर, ए मेरो जनै यति लामो छ भनेर किन देखाउँछ? यदि तिम्रो जीवनमा उनै आत्मदानकारी भनियो यहाँ फेरि, जसले हाम्रो आत्मालाई जीवन्त राखिदिनुहुन्छ, सच्चिदानन्द भगवानलाई प्राप्त गर्ने यदि जीवनमा लक्ष्य छैन भनेदेखि यो उपनयन प्राप्त गरे पनि त्यसबाट केही फाइदा छैन, देवताको समान लामो आयु प्राप्त गरे पनि केही फाइदा छैन भनियो यहाँ। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, उपनयन संस्कार भनेको केवल अब वेद पढ्नको लागि, वेदको पनि विशेष कर्मकाण्ड, वेद पुरा वेद पनि होइन। हामीले पहिले चर्चा गऱ्यौँ कि वेदभित्र अनेक काण्ड छन्, किनभने वेद भनेको वास्तवमा सबैको लागि हो, कर्मकाण्ड गर्नेहरूको लागि पनि हो, ज्ञानकाण्डमा लाग्नेहरूको लागि पनि हो, योग ध्यानमा लाग्ने, योग मार्गमा लाग्नेहरूको लागि पनि हो, उपासना मार्ग भगवत भक्तिमा लाग्नेहरूको लागि पनि हो, सबैको लागि हो। वेद अनादि ज्ञान हो, वेदमा सबै कुरा मिक्स छन्। त्यसकारणले वेद पढ्ने व्यक्तिहरू भ्रमित हुन्छन् कि वेदमा खास भन्न खोजेको के हो, वेदको निष्कर्ष के हो। त्यो वेद पढ्ने व्यक्तिहरूले ठम्याउनै सक्दैनन्, किन भन्दा एउटा काण्डमा त्यही कुरालाई महान भनेको छ, अर्को काण्डमा त्यही कुरालाई यो त्याज्य भनिएको छ, यो नगर्नु भनिएको छ। यसो लाग्छ कि हेर्दा पढ्दा वेद पढ्दा कि यो एकदम वेद बाजिएको छ जस्तो लाग्छ। त यथार्थमा त्यस्तो होइन, वेद कहिले बाजिएको हुँदैन। कसै कसैले यो सुनेर ओहो यो त वेद विरोधी वचन हो कि क्या हो भन्ने जस्तो पनि लाग्न सक्छ। होइन, वेद विरोधी वचन हुँदै होइन। स्वयं भगवान श्रीकृष्णले भगवद् गीतामा के बताउनु भयो भन्दा, त्रैगुण्य विषय वेद निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्तस्थो निर्योग क्षेम आत्मवान। कोही कोही महानुभावले ओहो तपाईँले त वेद विरोधी कुरा गर्दै हुनुहुन्छ कि भन्ने यस्तो मनमा लिनुभएको होला। अरे वेद विरुद्ध कुरा गर्ने त यहाँ सम्भावना नै छैन। जसले वेद विरुद्ध कुरा गर्दछ, वचन दिन्छ भनेदेखि ऊ त नास्तिक भइहाल्यो, शास्त्रमा बताइएको छ। थोडी नास्तिकवादी शिक्षाको यहाँ चर्चा भइरहेको छ, छैन। स्वयं भगवान कृष्ण बताउँदै हुनुहुन्छ, त्रैगुण्य विषय वेद निस्त्रैगुण्य भवार्जुन। हे अर्जुन, वास्तवमा वेदले तीन गुणको बारेमा चर्चा गरेका छन्, तर तिमी अब यो तीन गुणभन्दा पनि माथि उठ, तीन गुणको द्वन्द्वबाट माथि उठ भनेर भगवानले अर्जुनलाई यस प्रकार गीतामा उपदेश दिनुभयो। यो भने के हो भन्दाखेरि वेदमा यसो झट्ट सुन्दाखेरि लाग्छ कि भगवान श्रीकृष्णले अर्जुनलाई ल तिमी अब वेद नै नमान्नु भन्नुभएको हो कि जस्तो आभास हुन्छ, तर यथार्थमा त्यस्तो होइन। भगवानले अर्जुनलाई र हामी सबैलाई यो उपदेश दिँदै हुनुहुन्छ कि वेदमा धेरैजसो प्रकृतिका तीन गुणको चर्चा गरिएको छ, विशेष कर्मकाण्डको चर्चा गरिएको छ।
ज्ञानकाण्डको चर्चा गरिएको छ। र यो भौतिक संसारमै तिमी पुण्य कर्म गर, यज्ञ गर अनि उच्च लोकमा जाऊ। उच्च लोक पनि भौतिक लोक नै हो। भन्न खोजेको यो भौतिक जगतभित्र नै घुम, यो तीन गुणको जगतभित्र नै घुमेर बस भन्ने किसिमको उपदेश वेदमा दिएको छ। किनभने हामीले अघि नै चर्चा गऱ्यौँ, वेद भनेको सबैको लागि हो। वेद भनेको पुण्य कर्म गर्नेहरूको लागि पनि हो, भक्ति गर्नेहरूको लागि पनि हो। वेदमा सम्पूर्ण हरेक मनुष्यको के के गर्ने इच्छा हुन्छ हैन, त्यो सम्पूर्ण इच्छा, सम्पूर्ण उसको कर्मको त्यो वेदमा चाहिँ निरूपण गरिएको छ, वेदले समावेश गरेको छ। वेद सबैको लागि हो। त्यसकारणले वेदमा सबैलाई बाटो खोलिदिएको छ। सबैले जसले जे जे गर्न चाहन्छ उसको लागि बाटो हैन। यदि कोही काम प्राप्त गर्न चाहन्छ हैन, आफ्नो कामना तृप्ति गर्न चाहन्छ भने कामना तृप्तिको पनि कुरा छ। अनि यदि कोही देव उपासना गरेर संसारमा चाहिँ एकदमै भौतिक भोग ऐश्वर्यले सम्पन्न बन्न चाहन्छ, उसको लागि पनि वेदमा छ, सबैको लागि छ। त भक्ति गरेर भगवानको धाम जान चाहनेहरूको लागि पनि वेदमा उपदेश दिएको छ। त प्रिय भक्तभाग, भगवानले यहाँ त्रैगुण्य विषय वेदा निस्त्रैगुण्य भवार्जुन भन्नुभएको यो विशेष नास्तिकवादीहरूले यसको गलत अर्थ लगाउने गर्दछन् कि वेद नै नमान्नु भनेको यो गीतामा वेद नै नमान्नु, अब हामी वेद मान्दैनौँ भन्नु होइन, त्यस्तो होइन। वेदको कर्मकाण्डीय विभागलाई नमान्नु, वेदको जुन तीन गुणको चर्चा गरिएको चिजबिजहरूलाई नमान्नु, त्योभन्दा भक्तिको कुरा मान्नु, उपासनाको कुरो मान्नु। वेदमा उपासना काण्ड छ नि, वास्तवमा भगवानले अर्जुनलाई वेदको उपासना काण्डमा जानु भन्नुभएको, उपासनामा लाग्नु, जसद्वारा आत्मवान आफ्नो आत्म साक्षात्कार गर्न सकियोस्, भगवत प्राप्ति गर्न सकियोस्, निस्त्रैगुण्य हुन सकियोस्, अर्थात् यो तीन गुणमय जगतबाट मुक्ति मोक्ष प्राप्त गरेर भगवानको धाम जान सकियोस्, जुन तीन गुणमा पर्दैन, तीन गुणको अधिराज्यमा छैन राधा कृष्णको धाम, गोलोक वृन्दावन धाम। त्यस कारणले गर्दाखेरि यो शास्त्रको यी वचनहरू बुझ्नको लागि एक प्रामाणिक वैष्णव सद्गुरुबाट दीक्षा ग्रहण गर्नुपर्दछ। त शास्त्रमा बताए दीक्षा भनेको के हो? दिव्य ज्ञान यतो दद्यात् कुर्यात् पापस्य संशयम्। भक्ति सन्दर्भ 273 नम्बरको श्लोकमा आचार्य जीव गोस्वामी बताउनुहुन्छ, दीक्षा भनेको त्यो हो जुन प्राप्त गरेपछि पापस्य संशयन, सम्पूर्ण पाप नष्ट हुन्छ। अनि त्यसपछि के हुन्छ? तस्मात् दीक्षेति सा प्रोक्ता देशी कैस्तस्त कोविदै, जसद्वारा दिव्य ज्ञान प्राप्त हुन्छ सम्पूर्ण पाप समूह सम्यक रूपले खरानी भएर जान्छ, जन्म जन्मदेखिको पाप खरानी भएर जान्छ। गुरुले दीक्षा दिएको दिनमै सबै पाप खरानी भएर जान्छ भनियो यो श्लोकमा, शास्त्रको वचन। तत्त्वज्ञ आचार्यहरूले यसैलाई दीक्षा भन्नुहुन्छ। दिव्य ज्ञान भनेको के हो? दिव्य ज्ञान भनेको अब तीन गुणभित्रको ज्ञान होइन, स्वर्ग जाने, नरक जाने, यो भौतिक संसारको 14 लोक त्रिभुवन घुम्ने, यो भौतिक प्रपञ्चमै घुम्ने ज्ञानलाई दिव्य ज्ञान भनिँदैन। यो त भौतिक ज्ञानै भयो। दिव्य ज्ञान भनेको यो भौतिक जगतभन्दा परको ज्ञान, भगवत ज्ञान, उहाँसँगको आफ्नो सम्बन्धको ज्ञान, कसरी उहाँलाई प्राप्त गर्न सकिन्छ त्यो ज्ञान, यसलाई दिव्य ज्ञान भनियो। ट्रान्सेन्डेन्टल नलेज, दिव्य ज्ञान भनेको ट्रान्सेन्डेन्टल। त गुरुले दीक्षाको समयमा दिव्य ज्ञान प्रदान गर्नुहुन्छ शिष्यलाई, र त्यो दिव्य ज्ञान प्राप्त गरेर गुरुले शिष्यका सम्पूर्ण पापहरू नष्ट गरिदिन्छ। दीक्षाको दिन नष्ट गरिदिनुहुन्छ। दीक्षाको दिन भनिएको छ गुरुले शिष्यको सबै पाप नष्ट गरेर अब उसलाई यस्तो पवित्र बनाइदिनुहुन्छ। बिस्तारै बिस्तारै अब उसले भगवत स्वरूपको दर्शन गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि दीक्षा बिना कुनै पनि जीवले भगवत प्राप्ति गर्न सक्दैन, सक्दैन, सक्दैन। बिना दीक्षा भगवान प्राप्ति हुनै सक्दैन। नरोत्तम दास ठाकुर महाराजले गाउनुभएको छ, श्री गुरु चरण पद्म केवल भक्ति सद्म बन्दो मोहि सब धन मते, दिव्य ज्ञान हृदय प्रकाशित। गुरुले दिव्य ज्ञान हृदयमा प्रकाशित गरिदिनुहुन्छ दीक्षाको समयमा। त प्रिय भक्त भागवत, हामीले अघि नै चर्चा गर्यौँ, जुन उपवीतम प्राप्त गर्ने संस्कार छ, उपनयन संस्कार छ, यो भनेको केवल कर्मकाण्ड गर्ने, कर्मकाण्डीय विभागको अध्ययन गर्ने अनि देवलोक प्राप्ति गर्ने, कसरी देव उपासना गर्ने, यसतर्फ लक्षित छ। यो उपासनातिर लक्षित छैन, अर्थात् भगवत उपासनामा लक्षित छैन। यसलाई यसरी बुझौँ हामीहरूले, भगवत उपासनाको लागि त भगवानले भन्नुभएको निस्त्रैगुणीय भवार्जुन, अर्थात् कर्मकाण्डलाई पनि उछिनेर माथि उठ्नुपर्छ भनिएको छ। कर्मकाण्डमा लिप्त भएर भगवत प्राप्ति हुन सक्दैन। केवल उपवीतम प्राप्त गरेर मात्र भगवान प्राप्ति हुँदैन। हामीले नारद मुनिको वचनबाट पनि सुनिहाल्यौँ, जुन कार्यद्वारा एकमात्र भगवान श्री राधाकृष्ण उहाँलाई प्रसन्न पार्न सकिन्न, उहाँलाई खुसी पार्न सकिन्न, जतिसुकै तिमीले जीवनमा उपलब्धि हासिल गरे पनि त्यो उपलब्धिको कुनै अर्थ हुने छैन। अरे देवताको समान, ब्रह्माजीको समान लामो आयु प्राप्त गरे पनि तिमीलाई हुनेवाला केही पनि छैन भनियो। त प्रिय भक्त भागवत, दीक्षा नलिएसम्म जीवको कल्याण छैन, परम कल्याण छैन। त एक प्रामाणिक भगवत भक्त, भक्तिपरायण प्रेमी गुरुको चरणाश्रय लिएर उहाँबाट दीक्षा ग्रहण गरेर भगवत भजनमा लाग्नु नै यो नै निस्त्रैगुण्य भवार्जुन, यो तीन गुणभन्दा माथि जाने एकमात्र उपाय हो, अरू उपाय छैन।
Krishna Hare Krishna, Krishna